बाबु राति तिम्रा बाउले बोलाइहाले, अब गइछ कि क्या हो अब। नारायण हरि हेर्नुहोस्, आपद पर्दै मरेका पत्नीले आएर सपना बोलाए भने पनि डरै लाग्छ, मरेका बाआमाले बोलाए पनि डरै लाग्छ, मरेका पत्नीले बोलाउँदा पनि पतिले बोलाउँदा पनि डर लाग्छ भने तब विपनामा व्यर्थै शोक गरेर किन शरीर सुकाउनु? हेर्नु, पति र पत्नीको सम्बन्ध, छोराछोरीको सम्बन्ध, इष्टमित्रको सम्बन्ध भनेको नाटक जस्तै हो। हेर्नुहोस्, नाटकमा कलाकारहरू कोही पति बनेका छन्, कोही पत्नी बनेका छन्, देखा होला नि, अर्थ केही नभए पनि त मेरी बसेर हेरे होला नि, छैन नारायण हरि हो, सम्झनुहोस् न, त्यहाँ कोही बाउ बनेका छन्, कोही आमा बनेका छन्, कोही छोरा बनेका छन्, कोही छोरी बनेका छन्, अनि कोही दिदी बहिनी पनि बनेका छन्, साँच्चै जस्तो लागेको छ। हेर्नुहोस् त, त्यो नाटक 15 मिनटको नाटक सिद्धिएपछि कुन चाहिँ कता जान्छ पत्तै छैन। बस त्यो टेलिभिजनको नाटक 15 मिनटको हो भने यो टेलिभिजनको नाटक केही वर्षको लागि मात्रै हो। हेर्नुहोस् त, त्यसलाई ब्याट्री चाहिएको छ, यसलाई अन्न पानी चाहिएको छ, फरक त्यति छ। नारायण हो कि होइन भन्नुहोस् त, नाटक होइन। आज हामी कलाकार बनेका छौँ। हेर्नुहोस्, हामी पण्डित बनेर कला देखाउँदैछौँ भने तपाईँ श्रोता बनेर कला देखाउँदै हुनुहुन्छ। कोही राजा बनेका छन्, कोही काजी बनेका छन्, कोही मन्त्री बनेका छन्, कोही प्रधानमन्त्री बनेका छन्। अवस्था यी सबै कलाकारहरू कहाँबाट आए, कहाँ जाने हुन् पत्तै छैन। हरे राम, कति आए राजा काजी भए खरानी, दुवै दिनको जिन्दगानी झुटो परानी।
कति आए राजा काजी भए खरानी, दुवै दिनको जिन्दगानी झुटो परानी।
जय जय हो।
कति आए राजा काजी भए खरानी, दुवै दिनको जिन्दगानी झुटो परानी।
सम्झाउँदै भन्छन्, हे आमा, हे भाउजू भतिजा, संसारमा कति आए राजा काजी आफ्नो गतिले यात्रा गरे, पुरा गरे, गरेनन्। कतिपय बुढापाकाहरू बुढी आमाहरू के भन्थे, यो सबै मेरै हो, मैले पाउनुपर्छ भनेर मेरा बाबा ओल्ला घरेको पल्ला हरेको बारीको सिवाना सानी वा कतिपय गइसके। नारायण हरि हेर्नुहोस्, मेरो कति न होला कति न कमाउला भनेर दङ्ग परेर बस्दा बस्दै जानुपर्छ एक दिन भने आमा, जति रोए पनि जाने काल गतिलाई कसैले रोक्न सक्दैन। अब भयो रुनु पर्दैन, नरुनुहोस् भनेर हिरण्यकश्यपले कति सम्झाए पनि आमा तब भतिजाहरूको चित्त बुझाइन्, रोइरहे रोइरहे। तब हिरण्यकश्यपले एउटा दृष्टान्त दिन्छ, सुन्नुहोस्। एक पटकको कुरो हो, एकजना तब राजा हुनुहुन्थ्यो। ती राजाले आफ्ना शत्रुसँग युद्ध गर्दा गर्दै अकस्मात युद्धभूमिमा प्राणान्त भए। ती राजा मरेपछि तब उनकी पत्नी विलाप रोइरहेकी थिइन् महारानी रोएका ठाउँमा। यताबाट यमराज स्वयंले 5 वर्षको बालकको रूप लिएर त्यहाँ आइपुग्नु भयो नि, नजिकै आएर भन्नुभयो, आमा किन रोएकी? बाबु मेरा पति मरे बा, त्यस कारणले रोएको हुँ। आमा के भयो त? हेर्नु तपाईँ त्यति ठुली मान्छेका पति मरेर हेर्नु, म भर्खर 5 वर्ष भएँ, मेरा बाबा कहिले गए आमा कहिले गए पत्तो छैन, बाबा आमा कहिले गए पत्ता नहुँदा त म बाँचिरहेको छु भने कसैका पति पत्नी अगाडि पछाडि हुँदा के फरक पर्यो त? कसैले पनि एकै दिन जाने भनेर कागज गरेर आएको पनि होइन, लाइसेन्स लिया पनि छैन, छ त छैन। हेर्नु, अघि पछि हुनु प्रकृतिको नियम हो। रुनु पर्दैन आमा, नरुनु, जति रोए पनि आखिरी शरीर सुकाए पनि जानेवालाले नरो भन्न आउँदैनन् भने किन रुनु पर्यो? फेरि आइहाले भने पनि आपत पर्नेछ, पर्दैन। मर्या मान्छेका छेउमा बसेर हा पति हा पिता हा पुत्र भनेर रोएर बसेका बेलामा मरेका मान्छे जुरुक्क उठ्यो भने मलामीको भागा भाग हुनेछ, हुँदैन, सबै भागिहाल्छन्। नारायण उहाँ चितामा लर तब डराउनु ठिक्क परे बेला ए मलाई किन डराउनु आँट्यो भनेर उठ्यो भने भागाभाग हुँदैन। नारायण हेर्नुहोस्, यस कारणले उठ्दै उठ्दैनन्, उठे भने पनि आपत पर्ने कुरालाई व्यर्थै पनि शोक गर्नु हुँदैन, नरुनुहोस्। त्यो एउटा जङ्गलका बिचमा सुन्नुहोस्, एउटा जङ्गलका बिचमा तब परेवा र परेवी बस्दा रहेछन्। भन्छन् नि सबैभन्दा मिलेको जोडीको नाम के हो? परेवाको जोडी रे के भन्छन् नि। कसैका पति पत्नी मिलेको छ भने फलानाका परेवाका जोडी जस्ता छन्। बस ती परेवा र परेवीका बिचमा दुईटा बच्चा पनि जन्मेछन्। दुईवटा बच्चा जन्मेका कारण तब ती परेवा परेवी टाढा टाढा गएर आरा लिएर आउँदो रहेछन्, आफ्ना बच्चालाई खुवाउँथे। एक दिनको कुरो हो, वर्षाकाल रहेछ। दिनभरि आरा खोजेर गुँडमा आउँदा गुँडका मुनिबाट एउटा सिकारी आएर बास बसेर रहेछ। परेवा परेवीले देखे बिचरा सिकारी गुँडका मुनि बसिया छ तल रुखका फेदमा। भरे राति झमझम पानी पर्यो, पानी पर्यो, जाडो महिना चिसोले नेथ्रुकै भिजेको त्यो सिकारी थर थर काम्न लाग्यो।
त्यो देखेर परेवा परेवी माथि गुँडमा बसेर सल्लाह गर्नलाई कठैभरि के गर्ने, हामी गृहस्थी भए पनि आखिरी घर आएका पाहुनालाई एउटा झुम्रो कपडा दिन पनि सकिएन। थरी काम्या छन्, के गर्ने भनेर परेवा परेवीले कुरा गर्दा गर्दै अकस्मात पानी रहेछ। पानी रहेपछि परेवा र परेवी टाढा टाढा गएर साना साना झिझा दाउरा लिएर आए सुकेका। एकापट्टि बलेको सानो अगुल्टो ल्याएर त्यहीँ खसालिदिए। अब रात्रिका बिचमा सुकेका झिझा र बलेको अगुल्टो भएपछि सिकारीले पनि आगो जोर जार गर्यो, दनन्न आगो बाल्यो। जाडोमा तात्न त तात्यो, तर के गर्ने, हिजोदेखि केही खाना पाएको छैन। आफ्ना घर नजिकै आएर बसेका पाहुनालाई केही खाना दिन नपाउँदा हाम्रो गृहस्थीको के काम लाग्यो र, केही दिन पाइएन। हे पत्नी, के गर्ने भनेर परेवाले बिन्ती गरेपछि परेवीले भन्छन्, पतिदेव एउटै उपाय छ, हामी दुईजना मध्ये एकजनाले बच्चा पालौँ, एकजना गएर बलेको आगामा फन हालिदिउँ, डढाएर पोलेर खानेछन्। त्यसो भए कता कता भो हे पत्नी, तिमीले बच्चा पालन पोषण गर, म गएर आगामा फन हालिदिन्छु, परेवाले भने। परेवीले भन्छन्, प्रभु तपाईँ बिना म बाँच्नै सक्दिनँ, बरु म गएर आगामा फरालिदिन्छु, हजुरले बच्चा पाल्नुहोला। परेवाले परेवीलाई अति माया गर्थे, परेवीले परेवालाई अति माया गर्ने हुनाले मभन्दा पहिला पति जाने हो कि भन्ने पत्नीको मनमा भयो, पत्नी गइहाल्छन् कि भन्ने पति परेवाका मनमा भयो र दुवै गुटमुट्ने एकैचोटि बलेको आगोमा हरिओम तत्सत। जब परेवा र परेवी दुवै डढेर मरे, जब दुवै डढेपछि तब सिकारीले त खाजा खानेकुरो खायो, तर बिचरा गुणमा भएका बच्चा पनि बाबुआमा दुवै मरेपछि गुणबाट उड्न नसक्ने बच्चाहरू खान नपाएर गुणमै प्राणान्त भएछन्। सुन्नुभयो, बाबुआमाको अति माया हुनाले बच्चाको पनि क्षति भएछ। दुईजना मध्ये एकजना मरेपछि एकजनाले बच्चा पालन पोषण गरे भए ती बच्चा त बाँच्ने थिए। हेर्नुहोस्, अरू एकले अर्कालाई अति माया गर्नु कसैलाई पनि हुँदैन, ठिक्क माया गर्नुपर्छ। हेर्नुहोस्, धेरै माया भएपछि त्यसमा पनि बिछोडको पीडा बढी हुन्छ नि, होइन र? ठिक्क माया गर्ने, हेला पनि नगर्ने, गाली पनि नगर्ने, निन्दा पनि नगर्ने, बाँचुन्जेलसँगै।
गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
सबैले ताली बजाउनु होला। जय हो।
श्री कृष्ण गोविन्द हरे मुरारी,